You are watching Sen TV channel now.
आदरणीय दर्शकवृन्द, सेन टिभी च्यानलमा यहाँहरूलाई स्वागत छ। म तपाईँलाई आज पोखराको लेकसाइड स्थित एउटा खरे चोकमा एउटा भिडियो खिचिरहेको छु। यो 2 हप्ता अगाडिको एउटा पहिरोले एउटा यहाँ नपत्ता ठाउँबाट एउटा पहिरो आयो। पहिरो आइसकेपछि यो पहिरो अथवा बाढी पहिरोले म तपाईँलाई देखाउँदछु। यो यस्तो हुँदै यो पुरा यता साइडतिर पनि होटल चाहिँ छ र यता साइडतिर पनि होटल चाहिँ छ। यो होटल चाहिँ यहाँबाट यस्तो हुँदै तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट यो हुँदै तपाईँको चाहिँ यहाँ आयो। यहाँ आइसकेपछि तपाईँको यहाँ त कुनै जग्गा चाहिँ थिएन। यहाँ चाहिँ एकजनाले चाहिँ रेस्टुरेन्ट गर्नुभएको रहेछ। उहाँको निकै क्षति भएको उहाँ सुन्नमा चाहिँ आयो। उहाँको यो रेस्टुरेन्ट रहेछ, महिनाको 30,000 भाडा तिर्नु रहेछ। अनि राति सुतेको समयमा सबै किसिमको बाढी पहिरो एकैचोटि आएर उहाँले भन्नुहुन्छ आफ्नो 3 लाख रुपियाँ जस्तो चाहिँ क्षति खर्च चाहिँ भयो। र उहाँको हामीले अहिले पनि देख्न चाहिँ सक्छौँ, उहाँको यो भित्रतिर अलिकति हामी जाने कोसिस गरिरहेका चाहिँ छौँ। यो भित्रतिर चाहिँ उहाँको यो बाथरुम, टोयलेट र उहाँमा पुरै अझै पनि यो हिलो 2 हप्ता भइसक्यो, सुकिसकेको चाहिँ छैन। आदरणीय दर्शकवृन्द, फेरि यो रेस्टुरेन्ट न्यू सामुएल सनको रेस्टुरेन्टमा, सन welcome रेस्टुरेन्टमा फेरि हामी भित्रतर्फ आइरहेका छौँ।
सन welcome हजुर।
यहाँ एकजना बुढी आमाले ढिलो पखाल्दै हुनुहुन्छ। यो हिलो 2 हप्ता भइसक्यो, अहिलेसम्म सुकेको चाहिँ छैन। एकदमै हालत यस्तो किसिमको चाहिँ छ। यहाँहरूलाई अहिलेसम्म सहयोग र राहत पनि कतैबाट चाहिँ आइरहेको चाहिँ छैन। म यहाँ हाम्रो यो रेस्टुरेन्टको
Sun welcome, sun welcome restaurant.
मालिक चाहिँ हुनुहुन्छ।
हजुर नमस्कार बाबु।
हजुर नमस्कार,
हजुर नमस्कार बाबु।
यो तपाईँको रेस्टुरेन्ट हो?
हजुर मेरो हो।
तपाईँको यहाँ अहिले हामीले प्रत्यक्ष हेर्दाखेरि सबभन्दा बढी असर र क्षति चाहिँ तपाईँको परेको देखिन्छ।
हजुर बाबु,
अनुमान कति जति चाहिँ खर्च भयो होला?
मेरो चाहिँ 3 लाख पैसा चाहिँ त्यहाँभित्र राखेको त्यो गयो। एकैचोटि पानी भित्र पसेर हामी हतार पतार त्यतिकै बाहिर निस्क्यो। अनि पछि त केही लिनु पाएन हामीलाई। पैसा चाहिँ नगद ब्याङ्कबाट, एमी ब्याङ्कबाट ल्याएको बाबु।
त्यो समय रातिको कति बजी थियो?
2 बजीतिर। हजुर हजुर।
2 बजीतिर। त्यतिखेर जब यो थाहा पाउनुभयो, त्यतिखेर अरू छिमेकीहरूले पनि थाहा पाउनुभयो यो कुराहरू?
अरू बाहिर कराएर आएको थियो, बाहिर चिच्याएर आएको थियो मान्छेहरू। हामीहरू हतार नपतार यहीँबाट निस्केर बाहिर निस्केर यसरी भागेको यताबाट। अनि भाँडाकुँडा बगायो, कता कता लुगाफाटा पनि ओढ्ने ओछ्यान पनि सबै पानीमा यति यतिसम्म पानी आयो। बल्ल बल्ल ढोका खोलेर बाहिर निस्क्यो।
अनि यहाँ विभिन्न पत्रकारहरू अनि सङ्घ संस्थाहरू पनि आइपुगे, हेरे, अनि यहाँको भिडियोहरू पनि खिचेर गए।
हेर्दै जाँदै गरिरहेको।
अनि तपाईँले कतैबाट केही राहतको केही महसुस, कसैले केही आश्वासन दिने पाउनु भएको केही छ कि छैन?
हजुर एउटा त्यो कुन संस्था उसले भाँडाहरू दिन्छ भन्थ्यो कि बाबु, अब रेस्टुरेन्ट चलाउनलाई।
भाडाहरू?
भाँडाहरू मात्रै दिन्छ भन्थ्यो कि रेस्टुरेन्टको लागि।
ए हजुर।
अरू त पैसा सैसा त कसैले केही भनेको छैन।
अब तपाईँले जुन यस्तो प्रत्यक्ष क्षति भएको हामीले चाहिँ देखियो, अब तपाईँले के गरिदिए हुन्थ्यो सरकार पक्षले अथवा सङ्घ संस्थाले के गरिदिए हुन्थ्यो?
हजुर यसो आर्थिक अलिकति सहयोग गरिदियो त मैले फेरि चलाउनु पऱ्यो, अब कमाउनु पऱ्यो, अब यहीँबाट त कमाउनु पऱ्यो, भाडा तिर्नु पऱ्यो बाबु।
तपाईँको अगाडिको रेस्टुरेन्ट त ठिक छ।
हजुरको आउनु, हजुरले हेर्नु त्यहाँ पनि गएर यस्तो त्यहाँ त अहिले सरसफाइ गरिरहेको छु यताउता पुतपात त्यति दिन माटो निकालेको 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 छ माटो, त्यत्रो माटो निकाल्यो बाबु।
आदरणीय दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो यहाँ यो रेस्टुरेन्टको नाम के भन्नुभयो?
Sun welcome restaurant, sun welcome.
Sun welcome रेस्टुरेन्टको सञ्चालक हुनुहुँदो रहेछ। बिचरा उहाँले आफ्नो दुःख कष्ट यसरी वेदना पोख्नु भएको छ। उहाँले अलिअलि केही राहत कतैबाट पाउन पाएदेखि एकजना कसले भन्यो, संस्था भन्नुभयो कसले?
यो संस्था के हो मैले चाहिँ चिन्दैन त्यसो। कलेजबाट
कलेजले भाँडा कुँडाहरू त्यसो जुटाइदिने भन्ने आश्वासन दिएको रहेछ, तर अझैसम्म पाइसक्नु भएको रहेनछ।
दिने। हजुर हजुर हजुर।
र उहाँले अहिले निकै एकदम कष्टपूर्ण दुःख वेदनाले चाहिँ पोख्नुभयो। कसैले केही राहत अलिअलि गर्न पाएदेखि यो मैले जति पनि यो भत्किएको जुन अलि हिलो हिलो भएको तपाईँ हामीले प्रत्यक्ष देख्न सक्छौँ दर्शकवृन्द।
यहाँ चाहिँ एकदमै दुरवस्था चाहिँ भएको छ। यहाँ यसलाई मैले के मेन्टेन गर्थेँ र पछि मैले केही फेरि यसलाई मैले के सञ्चालन ल्याउँथेँ भनेर भन्नु भइरहेको चाहिँ छ। र उहाँको अझै पनि यो देख्न सक्छौँ, हिलो अझैसम्म उभाइसकेको चाहिँ छैन। अगाडिको भाग केही राम्रो देखिए तापनि तर पछिको भाग चाहिँ साह्रै नै बिजोग चाहिँ छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो भिडियो म प्रत्यक्ष तपाईँहरूको सामुन्ने प्रस्तुत गरेको छु। सेन टिभी च्यानलमा तपाईँहरूले हेर्दै गर्नुहोला। हस् त, यति भन्दै म राख्दछु। हस् त।